यसरी बन्छ दाजु।
अच्छा, अनि म के अरे हाम्रो उयोहरू छैन।
त्यस्तो काम त रहेछ। राम्रो लाउनु
यो चाहिँ अत्यन्त अमूर्त कला भनेर भन्छ हामी दाजु।
अब यहाँ सुमन राई आउँदैछौँ।
पुरा होइन, चिल्लो पनि हुँदो रहेछ यो त काट्ने होइन,
यो काटेर बनाएको दाइ हामीले।
ल
पुरै ढुङ्गाको।
हजुर।
ए
अनि सिंहको सम्मानमा यो चाहिँ अब हाम्रो अध्यक्षज्यूले अझै विश्वास गर्नुहुन्न कि यो ढुङ्गाभित्र
कुलमान बिजुली मान्छे, त्यसैले ढुङ्गाको पनि यस्तो बन्दो रहेछ भन्ने कुरा देख्न पाउँदा आफैलाई गजब लाग्यो।
हजुर।
अर्को कुरा चाहिँ फेरि यो वार्ड नम्बर 4 भन्नुभयो, कहाँ हो कहाँ म त देखाएको थिइनँ। धरान चाहिँ मैले त्यो भानुचोक र सामान्य बाँझोगरा मात्रै बुझ्ने होइन, अनि यो अलिकति भित्र पाटो रहेछ, झन् रमाइलो ठाउँ रहेछ है, ठाउँ पनि सुन्दर छ।
हजुर
अनि सुन्दर ठाउँमा एकदम राइट आइडिया
उहाँले पनि ढुङ्गै ढुङ्गाको कुरा गरिसकेपछि लु मेरो यस्तो छ भन्दा चाहिँ उहाँले त्यो पेन्ट त छाडेको हुन्छ, गइहाल्छ, त्यो समयसँग लाउन पनि सकिँदैन, रङ त उडिहाल्छ भनिसकेपछि लु त्यसलाई चाहिँ सिम्बोलिक पुरै कट चाहिँ बनाउन सकिँदैन, धेरै खर्चिलो हुन्छ।
रङ लगाएको
सिम्बोलिक रूपमा उसले गरेको काम उसको।
यो भएर पाइन्छ तपाईँको त्यो
ल आज चाहिँ विशेष गरी ढुङ्गे कला पार्कमा युकेबाट आएर यहाँ दाइ आउनु भएको छ।
बाटो लगभग ओइलिनु
अहिले म उहाँको इन्ट्रोडक्सन पनि दिनेछु कहाँबाट होइन, र सँगै भाउजू पनि आउनु भएको छ।
यो अहिले चाहिँ हामीले वर्कसप चलाउँदैछौँ। अनि यो यता यो माथि खोलाको डाँडालाई चाहिँ हामीले अर्कै म तपाईँलाई ब्रिफिङ गर्छु त एकछिनमा। अनि यस्तो छ है दाजु, अब आफूले आफूलाई खोज्ने सिर्जना हामीले।
स्वासदीप टिगेला उहाँको परिचय।
जम्मा हाम्रो चाहिँ पुस 12 देखि माघ 22 गतेसम्मको चाहिँ हाम्रो क्याम्प हुन्छ यो। अनि यो चाहिँ 12जना चाहिँ हामीसँग चाहिँ उहाँहरू आउनु भएको छ मूर्तिकारहरू, जस्तै उहाँहरू कहाँ कहाँ भनेर सपोज कोही इटरी, कोही खोटाङ, कोही कहाँ छ। अनि यसमा हाम्रो यो अम्बर लिम्बू हुनुहुन्छ, अनि अर्को हाम्रो बेगा हुनुहुन्छ, यो दिलमान बेगा, दुईजना लिम्बू पनि हुनुहुन्छ राम्रै मूर्तिकार।
अहिले ब्रिफिङ गरिराख्नु भएको छ यहाँ संयोजकज्यू।
ओके।
अनि यसमा चाहिँ दाइ खास गरी चाहिँ यो ठाउँमा चाहिँ हामी जति संरचना बनाउँछौँ सबै ढुङ्गाकै मात्रै बनाउने भनेर यो ढुङ्गा खोलामा लडिरहेको ढुङ्गालाई चाहिँ एउटा व्यवस्थित गरेर गरौँ भन्ने हो होइन। अनि यसरी हुँदैछ दाइ। अनि हाम्रो यो शङ्कर बराइली भन्ने मान्छेले चाहिँ यो आँखा बनाउनु भएको छ दाइ।
है, मेरो गाउँको रहेछ यी मान्छे त, पारिहाल्छ भनेपछि त।
हो हो हो।
साथी थियो आज।
उहाँ आज उहाँ आउँदै हुनुहुन्थ्यो, सायद अहिले फोन त गर्नु भएको छैन।
अर्को एकजना बराइली पनि हुनुहुन्छ, उहाँ त होइन, हामीले पहिले धनकुटा प्रतिभा पुरस्कार पनि दिएको, उहाँ चाहिँ होइन।
ए अनि यो चाहिँ हामीले यो पार्कमा विशेष गरेर
ल अब हामी अगाडि बढ्दैछौँ।
आँखा तर
ल कस्तो लाग्दैछ यता तपाईँलाई
अहिलेसम्म लाखौँको आँखा अपरेसन गर्नुभएको थियो।
आँखा त राम्रो बनाउँदो रहेछ, यो ढुङ्गाको सदुपयोग हुँदो रहेछ
डाक्टर सन्दुक रोहितको सम्मानमा
है?
आँखा है।
हो
अनि अरू अब फेरि बन्दै रहेछ, अहिले बन्ने हो।
आँखाको नानीमा नै सन्दुक रोहितले उहाँले उतारिदिनु भयो। यो हामीले त्यो गर उ गर भन्ने भन्दा पनि उहाँलाई त्यसरी चाहिँ गर्नु भनेर गरेका थियौँ।
यो पर त शङ्खा कि के लडिरहेको
अनि हाम्रो शङ्करजीले
जाने
पर।
धनकुटाबाट आएर उहाँले गरिदिनु भयो। अनि यो हजुर हजुर, अनि यो चाहिँ उहाँ हाम्रो डाक्टर सन्दुक रोहितलाई चाहिँ हाम्रो एकजना भाइले देखाउनु हुँदा रुनुभयो अरे, पहिलोपटक ढुङ्गामा कुटेको
ए शङ्कर बराइली उहाँले गर्नुभएको है।
म त तलबाट त्यसरी ढुङ्गे धारा ढुङ्गे धारा त ढुङ्गे धारा त
आफ्नो आकृति देख्दाखेरि होइन। हजुर, अनि अब यतातिर दाजु,
अब हामी अगाडि अगाडि जाउँ अझै यहाँ
ढुङ्गाको चाहिँ कला बन्ने
अनि यो चाहिँ दाइ हामीले शिलान्यास गर्दाखेरि चाहिँ यो गरेका छौँ होइन।
ए वाउ,
यो चाहिँ तपाईँको कस्तो भने व्याकुल दाईको यो राष्ट्रिय गान चाहिँ शिलामा, कपीमा, पन्ना कागजमा धेरै लेखियो होला, तर ढुङ्गामा चाहिँ पहिलो खोपेको हामीले दाबी गरेका छौँ दाइ अहिलेसम्म। र धेरैले चाहिँ तपाईँको चाहिँ यो बारेमा हामीले दाबी पहिलो दाबी गरिरहँदा हामी दोस्रो हुन तयार छौँ, हाम्रो पहिलो हो भनेर भन्नुहुन्छ भनेर कसैले भन्नुभएको छैन।
पक्कै हो।
त्यसम्म चाहिँ हामी पहिलो दाबी गर्छौँ दाइ।
वा,
अनि यो अहिले खोप्दै गर्दाखेरि अब यी ढुङ्गाहरू चाहिँ सबै हामी खोप्दैछौँ दाइ, यो सबै अनि ल्याएको दाइ खोलाबाट।
अनि यो ढुङ्गा ल्याएको है, खोलाबाट ल्याउनु भएको?
खोलाको यही खोला परतिर
अर्को दाइ यो चाहिँ हाम्रो स्तम्भ बन्दैछ।
खोला नजिकै रहेछ।
यो धरान उपमहानगरपालिकाको वडा नम्बर 4, कमसेकम 4 बनोस् क्या।
ए ए ए
अनि यो 4 बनाउनका लागि र हामी 4मा हामी छौँ कि छैनौँ खोज्नको लागि अब हामीलाई चाहिँ यो पार्कमा चाहिँ अहिलेसम्म जतिले चाहिँ सहयोग गर्नुहुन्छ 10,000देखि माथि सहयोग गर्नेहरूको चाहिँ नाम यहाँ हुन्छ। अनि उहाँहरू आउनुभयो भने चाहिँ यसो मेरो नाम रहेछ भन्ने खालको तरिकाले चाहिँ उहाँले हेर्नुहुन्छ भनेर यो छ।
अच्छा, हुने भयो
अब अहिले चाहिँ त्यो माथि पाल चाहिँ पऱ्यो, तर यसरी चाहिँ पल्लोपट्टिबाट चाहिँ ठ्याक्कै सेल्फी खिच्ने खालको त्यो हाइट हुन्छ।
है।
यो चाहिँ धरान 4।
यो कसरी बन्दैछ पनि भन्नु न, कसरी बन्दैछ, कसले बनाउँदैछ?
यो चाहिँ अब फेरि यो म्याक्स ग्रुप भन्ने छ कि दाजु, यो म्याक्स ग्रुप भनेको चाहिँ धरानको अभियानमा अत्यन्त स्ट्रङ टिम हो उहाँहरू।
ए अँ,
यो चाहिँ उहाँहरू चाहिँ धरानको विकास निर्माणको काममा श्रमदानै गर्नुहुन्छ उहाँहरू।
त्यो सवालमा
फेरि उहाँहरू चाहिँ अन्त यो के अरे रोजगारी उ गर्ने होइन, फेरि उहाँहरू श्रमदान, यो उहाँले श्रमदान मात्रै गरिदिनु भयो। र अहिले जति यहाँ बनिरहेको छ सबै श्रमदानबाट र दाताको सहयोगबाट बनिरहेछ, देश विदेशबाट सहयोग गरेर आइरहेछ होइन।
अनि अब दाजु यता आउँ, केही पनि छैन।
नगरपालिका बजेट छैन यहाँ?
छैन।
छैन।
4 नम्बर वडाबाट यहाँ बोल्दै हुनुहुन्छ उहाँ।
हो,
उहाँ चाहिँ मुकेश सम्झिन्छ म सम्झेर होइन त्यसो गरेर अनि उता यो ढुङ्गाहरू कस्तो बनाउने भन्ने हाम्रो परिकल्पना।
हजुर।
अब यो चाहिँ कुलमान घिसिङलाई सम्मान गरेर नेपालको वायुमण्डल रोडको मुक्त बनाएको ढुङ्गा चाहिँ उहाँले बलमै ट्याक्कै बनाइदिनु
अब भने हामी यता जाँदैछौँ।
होइन।
चिल्लो पनि हुँदो रहेछ यो त काट्ने होइन,
यो काटेर बनाएको त हामीले।
ल
पुरै ढुङ्गाको।
हजुर।
ए
अनि घिसिङको सम्मानमा यो चाहिँ अब हाम्रो अध्यक्षज्यूले अझै विश्वास गर्नुहुन्न कि यो ढुङ्गाभित्र बल्ब थिएछ भएर भाइ भन्नुहुन्छ कि, तर यो ढुङ्गै थियो ऊ त्यस्तै आकारको होइन।
कुलमान बिजुली है।
तर आज चाहिँ हाम्रो खम्बर सिंह लिम्बू हुनुहुन्छ, उहाँले बनाइदिनु भयो। यो अझै सकिएको छैन त, यो अलिकति उहाँले फाइनल गर्दै हुनुहुन्छ होइन।
ए
अन्त बल्बै जस्तो छ होइन।
मेसिनले काट्ने हो है, तर एकदम जोगाएर काट्नु पर्यो।
हजुर। अनि अब त्यहाँदेखि अब यता छ दाजु। अब हामी यो पनि बनाउँदैछौँ दाजु होइन।
अब हामी अगाडि बढ्दैछौँ। यहाँ उहाँहरू विशेष गरी युकेबाट होइन आउनु भएर यहाँ ढुङ्गे कला पार्कमा पनि आउनु भएको छ है।
यो चाहिँ उहाँ हाम्रो महावीर डाक्टर महावीर पुनको चाहिँ है।
हामी अब यहाँ महावीर पुन
अब यो चाहिँ कस्तो भने उहाँको तस्बिर यहाँ हुन्छ। अनि उहाँ त यो नेटवर्क खोज्दै पहाडतिर रुखतिर चढेर गर्नुभयो नि त, त्यो भएर उहाँको यो पनि गर्दैछौँ।
चढेको। ओहो।
र उहाँ आउँदै हुनुहुन्छ आज हाम्रो के अरे बराक क्षेत्रतिर हुनुहुन्छ, भोलि या पर्सि यहाँ आउँदै हुनुहुन्छ।
ए अँ
उहाँ छक्क परिरहनु भएको छ यो मेरो यस्तो बनाउनु भयो भनेर होइन। अनि चाहिँ पुस्तकमै हामी यसरी गर्दैछौँ। अनि यो चाहिँ दाइ अब त्यो मेन गेट चाहिँ त्यहाँ छ अहिले, त्यो गेट हामी क्लोज गर्छौँ। अनि यो रुखदेखि यता गर्छौँ। यो चाहिँ एउटा पार्किङ जोन हुन्छ यहाँ।
ओके
अनि यहाँनिर चाहिँ यतातिर चाहिँ क्याफेहरू हुन्छ, अनि यतातिर चाहिँ बाथरुम टोइलेट हुन्छ, अनि यहाँ टिकट काउन्टर हुन्छ।
ओके ओके।
अनि यहाँदेखि चाहिँ हामी भित्र इन हुन्छौँ। इन हुँदा चाहिँ सबभन्दा पहिला अब यो ढुङ्गाहरू चाहिँ अहिले हामीले राखेको चाहिँ कुद्नको लागि मात्रै के त, तपाईँको यो 3-4 जनाले एकैचोटि कुद्यो भने त यो गाउँ नै धुलोले ढाकेको छ नि, त्यस्तो धुवा निस्किँदो रहेछ, धुलो निस्किँदो रहेछ कि दाइ।
ए सजिलो। ए है, अँ
अनि त्यहाँ अहिले माथि गरिरहेछ नि। अनि त्यो भएपछि हजुर यसलाई चाहिँ हामी एउटा पार्टमा एउटा राख्छौँ, यतिको हाइट हुन्छ कि दाइ, सिमेन्टको हाइट हुन्छ उ त्यो जस्तै।
पछि यो लैजानुहुन्छ। अँ
अनि ठक्क ठक्क माथि राखेर मुनि चाहिँ ढुङ्गामै चाहिँ लेखिन्छ उहाँहरूको नाम।
अँ
अनि यो पनि डोनेसन भइरहेछ। जस्तै एउटा ढुङ्गामा चाहिँ म डोनेसन गर्छु भन्यो भने हामीले 80,000मा गराउँदैछौँ कि दाजु एउटाको।
एउटा ढुङ्गा।
हजुर
ए यो 80,000को प्रोजेक्ट हो।
हजुर। अनि त्यो उहाँको नाम राखिदिने, ढुङ्गामा कुदिदिने, उहाँले जे जे लेखेर गर्नुहुन्छ त्यो त्यो तरिकाले गरिरहेको छौँ।
ओके।
अनि त्यो हिसाबमा चाहिँ हामी यो सेक्सनमा यसरी राख्दैछौँ होइन र। अब माथितिर जाउँ दाजु।
माथि अब बन्दै गरेको तर्फ जाउँ दाईहरूलाई लिएर, दाई भाउजू
यो दाइ राखेको बिना पैसा। अनि तपाईँको चाहिँ यो हामीले चाहिँ
उहाँहरू आज फर्किँदै पनि हुनुहुन्छ है। उहाँहरूलाई एकदमै हतार छ, हतारको बावजुद पनि समय निकालेर होइन यहाँ धरानमा काम हुँदैछ, विशेष गरी ढुङ्गे कला पार्क भनेर होइन छोटो समय निकालेर उहाँहरू आउनु भएको छ। हतार हतार यहाँ हेर्दै हुनुहुन्छ है। कर्मथलो अब युके जन्मथलो होइन नेपाल यस्तो छ। र चारको स्तम्भ। अब हामी यहाँ माथि जाउँ।
धानको नक्सा बन्दैछ यहाँ। अनि यो चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुले उहाँको एउटा कविता छापिदिनुहोस् भनेर भन्नुभएको थियो।
ए
अनि यहाँ चाहिँ हाम्रो वाउ मेयरज्यू वाउ भन्ने उहाँको कविता छ, त्यो हामी त्यो उ जस्तो लेख्छौँ। अनि धानको नक्साभित्र हुन्छ अरे त्यो।
आहा।
अनि मेयर हर्क साम्पाङको कतै आकृति चाहिँ दिन्छ अरे यहाँ।
ए मैले त सोध्न खोजिरहेको थिएँ। ए आउने हो उहाँको नि होइन?
हजुर उहाँको आउने भयो। अनि यो चाहिँ अब
किताब र पेन,
किताब र पेनहरू
सुवर्ण दाईको कविता,
यस्तो हजुर यो
गर्दै हुनुहुन्छ है उहाँको।
किताबसँगै पेन जोडिएको।
ए त्यो चाहिँ पेन हो नि।
हजुर, हो हो हो।
अब यतातिर हाम्रो विनोद भाइले बनाउँदै हुनुहुन्छ होइन। यो चाहिँ बुद्धको भाइ हेर्नुहोस् ल, यसरी बन्छ दाजु।
अच्छा, अनि यो के अरे हाम्रो यो छैन?
यो चाहिँ अत्यन्त अमूर्त कला भन्नुपर्छ क्या हामीलाई।
अब यहाँ सुमन राई
आहा
अनि यहाँदेखि दाजु यता अब सुदन किराँतीज्यू पनि आउनुभएको थियो नि होइन।
आहा
उहाँले मलाई के भन्नुभयो भने तपाईँले जे बनाउनु भएको छ त्यो गर्दै हुनुहुन्छ त्यो चाहिँ अत्यन्त यो चाहिँ एक सयवटा पुरातात्विक महत्त्वको विषय हुन्छ।
उहाँहरू
ढुङ्गामा नाम कुद्नु, ढुङ्गामा बनाउनु भन्ने कुरा अनि मैले यसो हेर्दाखेरि चाहिँ चिन्डो जस्तो देखेँ क्या। अनि उहाँले भन्नुभयो मलाई तपाईँ चाहिँ पहिचानसँग अलिक नजिक हुनुहुँदो रहेछ भन्नुभयो। यताबाट हेर्नु त भनेर यसो हेरेको बसा जस्तो छ कि छैन भन्नुभयो क्या, हेर्दाखेरि त्यस्तै छ होइन।
ए अँ।
अनि उहाँले त्यहाँ ढुङ्गा खोलामा हेरिसक्नु भएको छ, त्यो ल्याउनु मात्रै बाँकी छ होइन। अनि जेसिबीले हजुर यो हामीले त्यसरी ल्याएको नि त,
अनि ढुङ्गा चाहिँ कसरी ल्याउने त्यो खोलाबाट? क्रेन, जेसिबीले? सबै यहाँ कोही कुनै पनि त यहीँ थियो होला नि।
22वटा ढुङ्गा टाकटुक हो,
अनि यस्तो ढुङ्गा यहाँ धेरै छ?
कति छ नि त यहाँ। अनि त्यो भएर यहाँ त्यसको अपोजिट पछाडिबाट चाहिँ 15 बाई 15 को सिलाम सागमा बस्दैछ दाइ।
ए हो,
अनि योलाई चाहिँ यसरी गरेर चाहिँ हामी यसलाई सिलाम सागमा पार्कको रूपमा चाहिँ गरेका छौँ र यसलाई हामी हाम्रो कलाकारहरूले चाहिँ 11 लाखको एस्टिमेट दिनुभएको छ। अब त्यसको हामी यसको टोटल 3D map तयार भएको छैन, अनि त्यसलाई हामी तयार गरेर चाहिँ डोनेसनको लागि हामी पनि आह्वान गर्छौँ।
ओके।
अनि दाइ यहाँ तल छ नि दाइ, यो खोला छ यहाँ माथितिर।
हजुर।
यो खोलालाई हामी अब यहाँ धरानमा बस्ने दिनहरूले चाहिँ काहीँ
लु नमस्कार।
अध्यक्षज्यू हाम्रो।
मैले ब्रिफिङ गर्नुपर्ने, उहाँले गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद।
राम्रो गर्नुभएको रहेछ, नयाँ कुरा एकदम।
अनि उहाँ चाहिँ 4 नम्बर वडा अध्यक्ष धनबहादुर राई, अनि
हजुर,
ए के राई हजुर?
उहाँको घर नागफेरी,
नाच्ने।
नागफेरी
हजुर,
उहाँको घर चाहिँ यहीँ हो।
खोटाङ बुइपा? ए होइन,
मेरो सोलु ए सँगसभा खोटाङबाट चाहिँ हाम्रो पुर्खाहरू माथि गयो होला नि, त्यसो भयो।
ए सङ्सभाको? ए
अब सोलु नै हो सुरुको खासै जन्म।
अनि उहाँ चाहिँ अत्यन्त सक्रिय, श्रमदानमा पनि अत्यन्त सक्रिय। अहिलेसम्मको मेयर हर्क साम्पाङको अभियानमा सबै वडा अध्यक्षज्यूहरूले चाहिँ गर्नुहुन्न होइन, तर उहाँ चाहिँ नियमित गइरहनु भएको छ।
सुने सुने हो सुने।
र यही श्रम अभियान मार्फत यी पार्कहरू यो तल्लोपट्टि अघि बाटोमा आउँदै गर्दा देखाउन खोजिरहेको थिएँ, म बिर्सेछु भाइ। तलको त्यो एउटा पार्क बनेको छ, त्यो पनि उहाँकै संयोजनमा बनेको छ। अनि यसरी बन्दैछ। अनि यो चाहिँ दाइ यो ठाउँ चाहिँ फेरि किराँत राजा खाले चाहिँ गर्ने भनेर भनेको छ। यसमा चाहिँ ढुङ्गाकै हुन्छ अरे दाइ, त्यो के अरे
सुम्निमा पारवाङको
होइन ऊ के अरे के भन्छ चिन्डो
राम्रो बन्ने पछि सबै
ए सिन्धु।
वाबु ढुङ्गाकै हुन्छ अरे।
बनिएपछि चाहिँ राम्रो देखिन्छ।
अनि यो जङ्गललाई चाहिँ उनीहरूले साकेला नाच्ने चाहिँ हरेक एउटा राम्रो उतो बनाउने भन्ने कुरा गर्नु भएको छ होइन।
ए अमला, ए मेरोमा छ।
यो ढुङ्गाको बनाउनेमा जस्तो सुम्निमा पारवाङ, यलम्बर,
ए मासु उयो पुर्ने
हजुर हजुर।
फाल्गुनन्दहरूको चाहिँ अहिलेसम्म यो आएको थिएन।
यो खाने बानी भएपछि त फेरि
फाल्गुनन्दको हामीले आह्वान गरेको थियौँ।
आहा
उहाँ फाल्गुनन्दको मूर्ति कुर्ने चाहिँ भेलारुम्बामा हुनुहुँदो रहेछ।
अह
तर उहाँलाई चाहिँ के भन्नुभयो भने यो वर्कसपमै चाहिँ पार्टिसिपेट गराउनु ठुलो मेरो चाहिँ उ थियो होइन, गुरु गुरुआमालाई भन्नुपर्छ अनि मात्रै भनेर भन्नुभयो अरे,
अह
तल भाइको गाउँमा पो साह्रै फल्छ त यता।
त्यत्तिकै उहाँ अड्किरहनु भएको छ होइन। अनि कसैले फाल्गुनन्द त्यो पनि छ होइन।
आहा
अनि यो रह्यो दाइ, अब यो खयरको रुखदेखि पल्लोपट्टि त्यहाँ चाहिँ हामी लाज्याङ पार्क बनाउँदैछौँ दाइ।
आहा
फेरि त्यो लाज्याङको स्ट्याचु चाहिँ त्यो तलको आउने गरी राखौँ भन्ने खालको कुरा भइरहेको छ।
ओके। जम्मा कतिवटा त्यो राख्ने न्यूनतम तपाईँहरूको योजना अहिले?
मूर्तिहरू चाहिँ
मूर्तिहरू यसरी।
मूर्ति चाहिँ अहिलेसम्मको ठ्याक्कै राख्ने गरेको बनाउने बनिसकेको त्यो। अब एउटा यहाँको त पार्क दुईवटा भइहाल्यो, सानो सानो पार्क होइन, यो तिनटै भएन होइन, तिनवटा पार्क बन्यो। अनि तपाईँको चाहिँ अहिलेसम्म 22वटा ढुङ्गा छ। 22वटा ढुङ्गामा दाताहरूले हामीलाई चाहिँ के के राख्ने कहाँ कहाँ राख्ने भनेर उहाँले भन्नुभयो, हामी यसलाई म्यानेज गरेर राखिदिन्छौँ। र यस्तो बन्दैछ दाजु।
ल खुसी खुसी लाग्यो, नयाँ कुरा आयो यो त है। अनि यो अहिले श्रम पार्क भन्ने त उता होइन पर के अरे यो चाहिँ त्यही अन्तर्गतको ढुङ्गे कला
हजुर, श्रम संस्कृति पार्क चाहिँ माथि हो, ढुङ्गे कला पार्क हो।
हो हो हो, त्यही अन्तर्गतको
पार्क।
हजुर,
यो एउटा पर्यटकलाई
ढुङ्गे कला पार्क
त्यो पनि श्रमदानबाटै बनेको फेरि।
अर्को आकर्षण केन्द्र हुने भयो होइन।
हो।
यो पनि श्रमदान, त्यो पनि श्रम।
हजुर, श्रमदान हो यो।
अनि उहाँहरूले त्यो उ गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ लिनुहुन्छ?
उहाँहरू एक दुईजना पल्लोपट्टिको उहाँ चाहिँ अब होइन होइन, उहाँ चाहिँ वर्कसपमै आउनुभएको
यताको चाहिँ श्रमदान नै हो।
ए श्रमदानै हो है?
हो हो,
श्रमदानै हो। हाम्रो 12जना मूर्तिकारहरू हामीसँग जोडिनु भएको छ।
ए
अनि 12जनालाई हामीले खाने बस्ने अनि आउने जाने भाडा पनि दिन्छौँ उहाँहरूलाई।
अँ ए अँ
अनि अब त्यो उहाँलाई खानाका लागि दाताहरूले कोहीले यहीँ आएर पैसा दिनुहुन्छ, कोहीले खाना नै लिएर आइदिनुहुन्छ होइन, त्यसरी चलिरहेको छ कि दाजु। र आज चाहिँ हाम्रो एक महिनाको ठ्याक्कै क्याम्प सकिँदैछ।
अँ
तर पनि जो जसले मूर्ति आफ्नो यो ढुङ्गा क्लियर गर्नु भएको छैन उहाँले चाहिँ सकेरै जानुहुन्छ क्याम्प सके पनि।
ए ए ए आज चाहिँ समापन हो?
आज चाहिँ आजको मिति चाहिँ आज ठ्याक्कै एक महिना सकियो।
अँ
तर पनि अब क्लियर अब त्यो आँखाकै पनि अझै पछाडि चाहिँ एउटा आँखाको पट्टि खोल्दै गरेको पनि बनाउँछु भन्नुभएको छ।
ए
उहाँले नाम लेख्नु भएको छैन, त्यो सबै गर्नुको लागि उहाँहरू आउँदै हुनुहुन्छ फेरि।
ए ए ए
यसरी चाहिँ यो तयार गर्दैछौँ दाजु। अब लगभग लगभग अरू चाहिँ फुलबारीको पार्क हुन्छ, तर हाम्रो चाहिँ यो ढुङ्गाको पार्क हुनुभयो दाजु,
ढुङ्गा।
भनेपछि के अरे धरानको अहिले पर्यटकको निमित्त आकर्षण चाहिँ बुढा सुब्बा एउटा, दन्तकाली, श्रम पार्क पनि हो नि त अहिले होइन।
कला त्यो पनि दन्तकाली सिंहेश्वर भइहाल्यो। हजुर
हो हो हो,
श्रम पार्क धेरै जान्छ, यो पनि एउटा अर्को थपिने भयो।
हजुर हजुर। श्रम संस्कृति पार्कमा दाइ अहिले चाहिँ कस्तो छ भने त्यहाँ
राम्रो भयो त। हजुर।
यो चाहिँ क्याम्पसहरू न
आराधरान बनिसकेको छ, अनि त्यहाँ श्रमदान चौतारा बनेको छ सम्पन्न भएको, अनि लगभग अझै त्यहाँ बन्दैछ।
अँ अँ अँ
अनि यतातिर चाहिँ रक गार्डन पनि छ एउटा, त्यहाँ ढुङ्गै ढुङ्गाको यस्तो संरचनामा त होइन तर फुलबारीहरू छ।
ए
अनि त्यसमा लगभग लगभग दैनिक दाइ 45,000 समथिङ पैसा चाहिँ उठ्छ।
उनै उठ्छ शुल्क मात्रै।
हजुर,
हो
वा, त्यो त राम्रो
अहिलेसम्म अस्ति हाम्रो मेयर साहबले स्टाटस लेख्नुभएको थियो कति 56 लाख कति उठेछ अस्ति यो श्रम पार्कबाट अहिलेसम्मको
68 होइन, डेली गरेर 60देखि 68 हजार जति उठिरहेको छ।
है,
त्यसरी भइरहेको छ।
धेरै राम्रो छ। यो चाहिँ ठाउँ यो छ नि नजिकको जङ्गलहरू, यसले गर्दा थप सौन्दर्य हुन्छ कि मलाई लाग्छ।
हजुर
यो असोज कार्तिक बेला होइन, यो अलिक हरियाली जब सुरु हुन्छ नि त्यो बेला चाहिँ यो ठाउँ असाध्यै राम्रो हुन्छ होला।
हो हो
अहिले अलिकति ड्राई सिजन छ होइन।
हो।
ल,
अनि अब खास गरेर चाहिँ यो कन्सेप्ट चाहिँ फेरि हाम्रो अध्यक्षज्यूलाई कसरी आयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अध्यक्षज्यू होइन,
उहाँले ल्याउनु भएको? हजुर।
खोज्यो क्या हामी नआउनु बाहिर
हजुर।
अनि अर्को चाहिँ हाम्रो प्रवासी वेदनाका आवाजहरू भन्ने किताब खुब पहिला युकेबाट निस्किन्थ्यो।
निस्किसक्यो, यहीँसम्म मात्रै पुऱ्याउँछु भनेर भन्छ। अनि कहाँ खोजेर जाने हामी फेरि अर्को कुरा होइन।
उहाँ चाहिँ लाउरे हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ हाम्रो दिदी मेरो चाहिँ, अनि उहाँ चाहिँ आज फर्काउँदै हुनुहुन्छ धनकुटाबाट झर्दै गर्ने क्रममा उहाँहरूलाई यहाँ ल्याएर।
हजुर। ए यो चाहिँ फर्किँदै हुनुहुन्छ।
हजुर, यो कन्सेप्टको बारेमा अलिकति भनिदिनुहोस् न, कसरी तपाईँलाई सुरु भयो दाइलाई यसो यो ढुङ्गे कला पार्कको कन्सेप्ट
ए त्यो कन्सेप्ट बेच्दा बेच्दा साह्रो परिसक्यो। होइन, यो चाहिँ यो खाली ठाउँ थियो कि यो चाहिँ तपाईँको पुरै खाली ठाउँ थियो। अनि यो अतिक्रमण हुने जस्तो, अनि अर्को चाहिँ डस्टबिनको रूपमा बजारतिर मरेको सुनोहरू ल्याउँदै फाल्ने अनि त्यस्तो खालको चिज थियो।
यहीँ ल्याउने फाल्ने
अनि त्यो प्रधानमन्त्री स्वरोजगारबाट पैसा आइसकेपछि यसलाई सफा गरौँ भनेर सोच बनायौँ। अनि बनाइसकेपछि उहाँले सुरुदेखि नै यसको चाहिँ भिडियो पनि गर्नुभएको छ।
ए
अनि उहाँले देखाउँदै जानुभयो। अनि त्यो मैले चाहिँ यो सफा गर्ने क्रममा बिहानै मोबाइल यसो हेर्दाखेरि चाहिँ एउटा त्यो फेसबुकमा चाहिँ यलम्बरको मूर्ति चाहिँ एउटा जङ्गलको चट्टको ढुङ्गामा पेन्टरहरूले पेन्ट गर्दै गरेको देखेँ क्या। अनि यहाँ यो ठाउँमा अलिक पानी अभाव छ, फुलबारी तल बनाइ जेनतेन पुगिरहेको छ, यहाँ पनि पानी नै चाहिने।
हो।
अनि पानी फुलबारी बनाउनु भन्दा अरू एक्स्ट्रा गर्न पाए हुन्थ्यो भनिरहेकोमा अनि ठ्याक्कै त्यो फोटो देखेपछि चाहिँ ओहो ढुङ्गा ठुल्ठुलो खोजेर ल्याएर लडाएर यहाँ विभिन्न मान्छेहरूको चाहिँ आकृति पेन्ट गर्नु पायो भने एउटा रमाइलो पनि हुन्छ कि जस्तो लागेर मैले उहाँ र हाम्रो रोजन सरसँग सम्पर्कमा अनि राम राई होइन, राम राईसँग पनि सेयर गरेँ।
ए
मैले गरिसकेपछि रोजन सरले चाहिँ, रोजन सरलाई चाहिँ मैले पनि भने बिचमा धेरै गरिरहनु छ, चारमा पनि गर्नुपर्छ भनेर भनिसकेपछि उहाँले मलाई गर्न चाहिँ मन छ तर ढुङ्गै ढुङ्गाको केही कुराहरू बनाउनु मन छ भन्नुभयो क्या। अनि मैले पनि ढुङ्गा ल्याउने कुरा, उहाँले पनि ढुङ्गै ढुङ्गाको कुरा गरिसकेपछि लु मेरो यस्तो छ भन्दा चाहिँ उहाँले त्यो पेन्ट त क्षणिक हुन्छ, गइहाल्छ, त्यो समय गर्न पनि
ए ए
रङ लगाएको
सकिँदैन, रङ त उडिहाल्छ भनिसकेपछि लु त्यसलाई चाहिँ सिम्बोलिक पुरै कट चाहिँ बनाउन सकिँदैन, धेरै खर्चिलो हुन्छ, सिम्बोलिक रूपमा उसले गरेको काम उसको उहरूलाई चाहिँ देखाउन सकिन्छ भनिसकेपछि लु त्यसो भए त्यसो गरौँ न त भनेर त्यो अनुसार नै यो कन्सेप्ट तयारी भएर हामीले यो अस्ति 12 गते एक महिना भएर यति भयो।
सुरु भएको कति भयो त यहाँ सुरु गर्नुभएको? ए भर्खरै रहेछ है।
हो हो।
12-13 गते एक महिना भएर यति भयो।
अनि ढुङ्गा चाहिँ यो म्याक्सिमम् यहीँ पाउँछ, कति टाढो जानु पर्यो
यही खोलाकै हजुर, यो खोलाकै हजुर
यहीँ खोलामै छ नि त कति।
है? यो त फेरि जहीँ तहीँ नपाउँदो रहेछ नि यो ढुङ्गा त।
हजुर।
हो, यो
यो ढुङ्गा के जात भन्दो रहेछ यो ढुङ्गाको, के
यो चाहिँ अलिकति
त्यही त अर्कै खालको ढुङ्गा छ त यो।
थाहा छ?
यो त्यस्तो कडा पनि होइन अरे, त्यस्तो त्यो पनि होइन, यो चाहिँ घर बनाउने इँटा हुन्छ नि एक नम्बर हो, त्यस्तो खालको ढुङ्गा अरे।
अँ अँ
यहाँ यो हाम्रो इन्जिनियर डम्बर
हजुर,
ए
सरले भन्नुभएको त्यो ब्रिटिस राईले बन्दैन अरे।
जुनसुकै ढुङ्गाको बन्दैन नि त यो त।
अनि यो यतिको ढुङ्गा चाहिँ टिक्छ, यतिको ढुङ्गा चाहिँ हुन्छ भन्ने चाहिँ भनाइ छ कि।
बन्दैन।
यतिको चाहिँ यतिको राम्रै हो यो ढुङ्गा, किनभने यो खोलाले बगाएर खारेर झराएर पल्टाएर लिएको छ।
ए भनेपछि तपाईँले त्यो अर्कोचोटि ढुङ्गा टिप्ने गाडी ल्याउँदा चाहिँ अरू 12-15वटा चाहिँ एक्स्ट्रा अलिक ठुल्ठुलो ल्याइराख्ने बेला हो कि।
हो
त्यसो गर्दाखेरि चाहिँ अब होइन मान्छेले चाहिँ हुन्छ नि के अरे स्पोन्सर गर्छु भन्दाखेरि सजिलो हुन्छ नि त।
हजुर,
ढुङ्गाको आकार हेरेर पनि आइडिया आउँछ नि त होइन।
हजुर,
भने यहाँ यलम्बरको चाहिँ हुँदैन।
होइन यहाँ त यो अहिले हाम्रोमा कन्सेप्टमा आएको छैन। अब त्यो
तर कसैले गर्छु भन्यो भने
स्पोन्सर
त्यो बुद्धको बनाइराख्नु भएको छ, त्यो कसको स्पोन्सर कि उहाँको आफ्नै हो?
हुन्छ हुन्छ।
स्पोन्सरै हजुर।
हजुर।
त्यो चाहिँ स्पोन्सर है।
हो हो।
फल्नाले यसरी मेरो मैले चाहिँ यो बनाउने भनेर चाहिँ सेयर गर्ने खेलाडी त्यो कीर्ति राई,
जस्तै यहाँ चाहिँ अहिले को कसको अरे खेलाडीहरूको पनि छ नि अध्यक्ष,
बाहिर निस्किसक्यो क्या।
सावित्रा भण्डारी र रेखा पौडेल उहाँहरू तिनजनाको पनि एउटा सिम्बोलिक बनाउने भनेर उहाँले
ढिलो भयो भने
अथवा फुटबल हान्दै गरेको अनि उसको नाम लेखिदिने भन्ने खालको कुराहरू पनि छ अरे।
स्पोन्सर गर्नुभएको छ। त्यो खालको छ। अनि मान्छेहरूले अब त्यो अनुसार यो गर्ने भन्यो भने र हाम्रो कन्सेप्ट अनुसार मिल्यो भने चाहिँ त्यो गर्ने भन्ने छ हामीलाई।
लु
हुन्छ अध्यक्षज्यू, लु
हस्
ल, समयको लागि
thank you so much जानकारीको लागि। म पनि यो कुरा मेरो माथि कमिटीमा
हजुर,
दाइलाई पनि धेरै धेरै
हाम्रोमा चाहिँ
ल
धन्यवाद।
सर्कुलेसन गर्छु
हजुर,
उहाँहरू एकदमै हतार
होइन।
दाजु, अब छोटोमा भनिदिनुहोस् न,
हुनुहुन्थ्यो र पनि।
हजुर
आज ढुङ्गे कला पार्क आइपुग्नु भयो, बन्दैछ होइन, अब अर्को पटक दाइ आइपुग्दा यसको अलिकति चेन्जेस देखिएला होइन,
हजुर।
हो हो।
तर समग्रमा भिजनहरू यहाँको जुन खालको ठाउँ यो बन्दै गरेको दृश्यहरू देख्नुभयो, तपाईँलाई कस्तो लाग्यो व्यक्तिगत रूपमा?
मलाई एकदम खुसी लाग्यो। पहिलो नम्बर कुरा यो ढुङ्गा कलासँग म आफै अपरिचित मान्छे, त्यसैले ढुङ्गाको पनि यस्तो बन्दो रहेछ भन्ने कुरा देख्न पाउँदा आफैलाई गजब लाग्यो।
हजुर
हजुर।
अर्को कुरा चाहिँ फेरि यो वार्ड नम्बर 4 भन्नुभयो, कहाँ हो कहाँ म त देखाएको थिइनँ। धरान चाहिँ मैले त्यो भानुचोक र सामान्य बाँझोगरा मात्रै बुझ्ने होइन, अनि यो अलिकति भित्र पाटो रहेछ, झन् रमाइलो ठाउँ रहेछ है, ठाउँ पनि सुन्दर छ।
हजुर
अनि सुन्दर ठाउँमा एकदम राइट आइडिया ल्याउनु भयो जस्तो लाग्यो होइन। अब भविष्यमा मलाई लाग्छ यो चाहिँ एउटा वान अफ the best के भन्छ टुरिस्ट डेस्टिनेसन हुनसक्छ मेरो आफ्नो विचारमा होइन। तपाईँहरूले चाहिँ नि यो जुन इनिसिएटिभ ल्याउनु भयो तपाईँहरूलाई धेरै धेरै thank you. र अब मैले अहिले नै त केही भन्न सक्ने स्थिति छैन, किनभने म भर्खरै त्यो स्कुलको केही डोनेसनहरू सिद्ध्याएर आउँदैछु कि, त्यो भएर अलिकति तङ्ग्रिन समय लाग्छ। तर मेरो जो सर्कल छ नि, म यो सन्देश चाहिँ सर्कुलेट गर्छु है। हस्,
र दाजु अब अर्को चाहिँ धरान आउनुभयो, धरान पहिला र अहिले कति फरक देख्नुहुन्छ है बाटोहरू यसो हेर्दा?
हजुर। धेरै म त नेपालै धेरै परिवर्तन भएको देख्छु, किनभने पहिला पहिला चाहिँ जताततै मैला हुन्थ्यो होइन।
हजुर हजुर
अहिले हामी नेपाली धेरैभन्दा धेरै विदेश जाने एउटा जुन संस्कृति आयो नि, त्यसले ल्याएको सबभन्दा ठुलो परिवर्तन भनेको चाहिँ फोहोर मैला जताततै गर्नुहुन्न भन्ने चाहिँ चेतना आयो जस्तो लाग्यो क्या।
है
अब इन्डियाको चाहिँ नि के अरे विराटनगरदेखि पारी पुगेर वीरगन्जको पारी पुगेर यता नेपाल आउँदाखेरि कस्तो फरक हुन्छ त होइन। नेपालमा सफा हुन्छ, उता चाहिँ एकदम मैलै मैला हुन्छ। It's great, अन्त एकदम राम्रो छ। अनि अर्को कुरा मलाई लागेको चाहिँ संसारमा जति पनि के अरे मोडर्न टेक्नोलोजीहरू जति पनि चिजहरू छ नि, त्यो अहिले नेपालमै सबभन्दा धेरै चलिरहेको छ क्या।
है
अब इभी बस, इभी ट्याक्सी होइन, अरू यावत कुराहरू के विदेश जानुपर्ने अब आवश्यकतै मैले त ठान्दिनँ।
हजुर
पहिला चाहिँ के थियो भने यहाँ लोड सेडिङ हुन्थ्यो, नयाँ नयाँ टेक्नोलोजी हुन्न थियो, अग्लो बिल्डिङमा को अगाडि गएर फोटो खिच्न पाइन्न थियो। अहिले त सबै कुरो यहाँ छ नि त होइन।
हो
त्यसैले मलाई लाग्छ विदेश जान अब आवश्यक छैन, सबै कुरा नेपालभित्रै छ।
है
र अब विदेश जो जो गएको छन् नि, अपेक्षा उनीहरूको पुग्दैन, उनीहरू फर्केर आउँछन्।
है ल हस् दाजु,
हस्, thank you so much है।
ल, समयको लागि धन्यवाद।
Thank you.
ल, विश्वास देव तिगेला दाई अनि भाउजू है फर्किँदै हुनुहुन्छ ढुङ्गे कला पार्क आएर। उहाँहरूको कर्मथलो चाहिँ युके है, अब जन्मथलो नेपाल, त्यति टाढाबाट आएर। ल, शुभ यात्रा है तपाईँहरूलाई। ल, ढुङ्गे कला पार्क।
मेरो घरमा ननिस्किरहनु।